7572969.
नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। आज 14 फरवरी कालेबुङको निम्ति साँच्चै ऐतिहासिक दिन बनेको छ र आज यस कालेबुङ मेला ग्राउन्डबाट राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कालेबुङलाई राज्यको 21औं जिल्लाको रूपमा घोषणा गरेको छ।
र हाम्रो कार्यसूची अनुसार Newar Development Board, Bhujel Development Board, Mayalang Lepcha Development Board, Khambu Rai Kami Development Board, Bhutia Development Board, Magar Development Board, Damai Development Board.
आजको दिन कालेबुङवासीको निम्ति साँच्चै ऐतिहासिक दिन बनेको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कालेबुङ मेला ग्राउन्डको मञ्चबाट राज्यको 21औं जिल्लाको रूपमा कालेबुङ जिल्लाको नाउँ घोषणा गरेकी छन्। कार्यक्रममा विभिन्न विभागीय मन्त्रीगण, विभिन्न विकास बोर्डका प्रतिनिधिहरू लगायत विशिष्ट व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। यसरी आजबाट सुरु भएको जिल्ला कालेबुङको प्रथम जिल्लापाल डाक्टर विश्वनाथ रहने भएका छन् भने जिल्ला पुलिस अधीक्षकको रूपमा अमितकुमार यादव रहनेछन्।
प्रतिज्ञा लिन गइरहेका छौँ। आज 14 फरवरी 2017 को दिन पश्चिम बङ्गाल सरकारले कालेबुङलाई एउटा नयाँ जिल्ला निर्माण गरेर हामीलाई सम्मानित तुल्याएकोमा हामी गर्वित छौँ। यस शुभ उपलक्ष्यमा हामी जातपात, व्यवसाय, धर्म अथवा साम्प्रदायिक भेदभावदेखि मुक्त रहेर कालेबुङलाई शान्ति, समृद्धि र विकासको युग निर्माण गर्न अथक प्रयासरत रहनेछौँ भनी प्रतिज्ञा गर्नेछौँ। धन्यवाद। हजुरहरू सबैले
यसरी यस ऐतिहासिक दिनको साक्षी बन्न आज हजारौंको संख्यामा कालेबुङवासीको उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत विभिन्न विकास बोर्डका कलाकारहरूद्वारा सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। यसका साथै कार्यक्रम अन्तर्गत मुख्यमन्त्रीको बाहुलीबाट पद्मश्री सोनाम छिरिङ लगायत अन्य विशिष्ट व्यक्तित्वहरूलाई सम्वर्धना पनि जनाइएको थियो।
Mamata Banerjee doing the honors of felicitating the Padma Shri awardee Shri Sonam Tshering Lepcha.
Sonam Tshering Lepcha अघिबाट नै पद्मश्री अवार्डले सम्मानित भइसक्नु भएको छ भने आजको यस ऐतिहासिक क्षणमा राज्यकी माननीय मुख्यमन्त्रीको बाहुलीबाट पनि उहाँलाई सम्मान जनाइयो।
भइसकेको छ र हामी उहाँलाई आजको यस ऐतिहासिक क्षणमा पत्रकारिताको क्षेत्रमा उल्लेखनीय योगदान दिए बापत माननीय मुख्यमन्त्रीको बाहुलीबाट दौशल्ला टोकन अफ लभ स्मृति चिन्ह प्रदान गरिरहेका छौँ।
Anirban Chaudhary, Dipankar Nandi, Muhammad Nadimul Haq.
उहाँलाई दार्जिलिङका जिल्लापाल महोदयको बाहुलीबाट स्मृति चिन्ह, दौसल अनि टोकन अफ लभ प्रदान गरिन्छ। यसरी नै पत्रकारिताको क्षेत्रमा उल्लेखनीय योगदान दिए बापत दार्जिलिङका दैनिक जागरणका पत्रकार रविन गिरिज्यूलाई हामी यहाँ मञ्चमा निम्ताइरहेका छौँ। रविन गिरिज्यू दार्जिलिङबाट, उहाँ दैनिक जागरणमा कार्यरत हुनुहुन्छ, मञ्चमा निम्ताइरहेका छौँ। उहाँ पनि कालेबुङबाट नै हुनुहुन्छ। उहाँको पत्रकारिताको कलम यसरी नै दिन प्रतिदिन उल्लेखनीय योगदान दिँदै जाओस्, यही नै शुभकामना। उहाँलाई माननीय मुख्यमन्त्रीको बाहुलीबाट स्मृति चिन्ह दोस्रोला प्रदान गरिएको छ।
So after Man Ghising, may we request Ma'am Bharati Tamang, our Honorable Chief Minister Mamata Banerjee. So after Bharati Tamang, we have the Olympian from Kalimpong, who represents
भारतीय हकी दलका पूर्व अधिनायक साथै उहाँले ओलम्पिकमा पनि आफ्नो प्रतिनिधित्व दिइसक्नु भएको छ भरत छेत्री।
of what is done.
उहाँले अघिबाट नै राष्ट्रिय पुरस्कार प्राप्त हुनुहुन्छ अनि बहुभाषी चलचित्रहरूमा उहाँले गाइसक्नु भएको छ आफ्नो मिठो स्वरको आवाजकी धनी दीपा उदित नारायण झा।
साथै विभिन्न योजनाहरूका चेक आदि पनि प्रदान गरिएको थियो।
आशिष छेत्री, सपन दर्जी, इन्दिरा छेत्री, दावा लामु शेर्पा, अशिका राई, उहाँहरू प्रत्येकलाई 75,000 को धनराशि दुईवटा इन्स्टलमेन्ट गरेर दिइन्छ। बसन्त राई रोका, सावित्री सुब्बा, मनकुमार राई, चन्द्रकुमार कार्की,
Bengal Bhujel Development Board, Priyanka Pradhan from West Bengal Newar Development Board, and Arpana Bhujel from West Bengal Bhujel Development Board. A cash of rupees 1 lakh being presented after the housing scheme of rupees 2 lakhs.
उहाँहरू प्रत्येकलाई 1 लाखको धनराशि प्रदान गरिएकी छिन्।
यसरी आजबाट कालेबुङलाई राज्यको 21औं जिल्लाको रूपमा घोषणा गरिए पश्चात यता क्षेत्रका विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीप्रति कृतज्ञता प्रकट गर्दै कालेबुङवासीलाई शुभकामना सहित बधाई टक्र्याएका छन्।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले कालिम्पोङ जिल्ला गठन भएकोमा कालिम्पोङवासीलाई बधाई अनि राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई धन्यवाद टक्राएको छ। र छोटो अवधिमा कालिम्पोङ जिल्लावासीले कालिम्पोङ जिल्ला पाएकोमा हामी धेरै नै उत्साहित छौँ। हामी कालिम्पोङ जिल्ला गठन पश्चात कालिम्पोङ भइसकेपछि अब कालिम्पोङका जनताले विभिन्न विकासका सुविधाहरू, रोजगार, शिक्षा, यातायातको सुविधाहरू, कोर्टको जुन समस्याहरू है, यहाँ कालिम्पोङ दार्जिलिङ नगएर कालिम्पोङभित्र नै धेरै समस्याहरू समाधान गर्ने जुन अपेक्षाहरू राखेको छ है, यो चाँडै नै पुरा हुनेछ भन्ने हामीले आशा राखेका छौँ। साथसाथै अब योभन्दा बेसी पनि कालिम्पोङका मानिसहरूले सोचेको भन्ने कुरा छ, जहाँसम्म हामीले अहिले देख्दैछौँ कि कालिम्पोङमा कतिवटा विधानसभा हुन्छ, कालिम्पोङमा कतिवटा लोकसभा हुन्छ भन्ने कुराहरू पनि छ। यसको निम्ति हामी सरकारसँग मिलेर सरकारलाई हामी प्रस्ताव दिन्छौँ, इलेक्सन कमिसनलाई हामी प्रस्ताव दिन्छौँ, डिलिमिटेसन कमिटीलाई हामी प्रस्ताव दिन्छौँ। ती कुराहरू हामी अघिल्लो दिनमा पनि लिएर जानेछौँ। अनि कालिम्पोङ लगायत पहाडवासीले यो छोटो अवधिमा पाएको उपलब्धिलाई हामी ठुलो उपलब्धि ठानेका छौँ। यो एउटा ऐतिहासिक विषय हो। यसमा अब हामीले गर्नुपर्ने अघिल्लो दिनको कर्तव्यहरू हामी पुरा गरी जानेछौँ र छोडिएको जुन सिमानाहरू छ त्यो सिमानाहरू पनि कालिम्पोङको नयाँ जिल्लामा हामी सामेल गराउने हामी प्रयासमा छौँ र यो प्रयासमा हामी प्रयत्नरत रहनेछौँ।
जिल्ला बनाएर ममता ब्यानर्जीले जुन जिल्ला बनाइदिनु भयो उहाँलाई धन्यवाद छ। यसरी नै उहाँले दार्जिलिङ बङ्गालबाट छुट्याएर छुट्टै राज्यको प्रक्रियामा पनि सहयोग गर्ने हामी अनुरोध गर्छौँ, किनभने बङ्गालसँग हाम्रो भाषिक कम्युनिकेसन ग्याप छ। हामी हाम्रो भाषामा बङ्गाललाई हाम्रो कुरा राख्न सक्दैनौँ, त्यसरी नै बङ्गाल सरकारले उसको भाषामा हाम्रो मनको कुरा बुझ्न सक्दैन। त्यसैले सानो सानो प्रशासनिक व्यवस्था गठन गर्दा, जिल्ला, महकुमा, ब्लक गठन गर्दा जसरी प्रशासनिक व्यवस्था गर्नु सुविधा हुन्छ, त्यसरी नै सानो सानो राज्य बनाउँदा प्रशासनिक व्यवस्था गर्नु अझै सुविधा हुन्छ भन्ने हाम्रो एक्सपिरियन्स पनि छ, अनुभव पनि छ। त्यही कारणले ममता ब्यानर्जीले कालिम्पोङलाई जिल्ला बनाइदिनु भएको होला।
विशेष गरिकन माननीय मुख्यमन्त्री अनि उहाँको सरकारलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ, किनभनेदेखिलाई कालिम्पोङ जिल्ला हुनपर्ने एउटा जुन माग थियो त्यसलाई उहाँले आफ्नो समयमा अलिकति थोरै समयमा नै उहाँले यो घोषणा गरिदिनु भएको छ। अनि यसै सिलसिलामा सम्पूर्ण कालिम्पोङवासीलाई पनि एउटा ऐतिहासिक यो क्षणमा म धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छु। र कालिम्पोङ जिल्ला घोषणा हुँदा कालिम्पोङ एउटा महकुमाबाट जिल्लामा बढोत्तरी भएर जाँदा एउटा हर्षोल्लास छाइराखेको छ सबैमाथि, एउटा सबैजना इच्छुक छन्, जान्न चाहन्छन्। अनि कालिम्पोङवासीको निम्ति यो सरकारी तौरमा एउटा ठुलो फाइदाजनक कुरो हो। तर कालेबुङ जिल्ला जो आज घोषणा भएको छ यसलाई चाहिँ अब राजनीतिकरण गर्नु भएन। कालेबुङ जिल्ला जो घोषणा भएको छ कालेबुङको जनताको सुविधाको निम्ति सबभन्दा ठुलो महकुमा जो चाहिँ कालेबुङ जिल्ला महकुमाबाट जिल्ला हुन चाहिँ अनिवार्य थियो, त्यसलाई देखेर, त्यसलाई हेरेर, त्यसलाई अध्ययन गरेर, निरीक्षण गरेर, ती सम्भावनाहरूमाथि विचार गरेर नै सरकारले यो पहल चालेका हुन्। जहाँसम्म पार्टीगत हिसाबमा गोर्खा जनमुक्ति मोर्चाको कुरो छ, गोर्खा जनमुक्ति मोर्चाले कालेबुङ मात्र होइन खरसाङलाई लिएर पनि तराई डुवर्सको क्षेत्रलाई लिएर पनि जिल्ला हुनपर्छ भन्ने कुरो अघिबाट उठान गरेको नै हो। तर आज आएर सर्वप्रथम यो मागहरूमध्ये कालेबुङले एउटा जिल्लाको रूप पाइराखेको छ। त्यस निम्ति गोर्खा जनमुक्ति मोर्चाले यसलाई हार्दिक स्वागत गर्छ। हामी सबैले नै यसलाई हार्दिक स्वागत गरिराखेका छौँ।
पहिलो प्रतिक्रिया त एउटा ठुलो आत्मसन्तुष्टिको अनुभव गरेको छु कि जुन माग राखिएको थियो त्यो जायज र सही माग थिएछ र सही तरिकाले राखिएको थिएछ, जसको कारणले गर्दा आज जिल्ला गठन भयो। र अब गठन भइसकेपछि साह्रो काम चाहिँ अब रहेको छ, किनभने अब यो जिल्लालाई जसरी हामी एउटा मोडल जिल्ला बनाउने विचारमा छौँ, त मोडल जिल्ला बनाउनुको लागि हामीलाई के के आवश्यक छ, कुन कुन डिरेक्सनमा कुन कुन विभागहरूतिर हामीले फोकस गर्नुपर्छ भन्ने कुरो काम अब हामी थाल्छौँ। र त्यसले गर्दाखेरि जुन काम गर्ने ठाउँ हिजोसम्म थिएन, आज त्यो ठाउँ तयार भएको छ। त्यो ठाउँ तयार भएको कारणले गर्दाखेरि अब हामी विश्वस्त छौँ कि आगामी दिनमा हामी जनतालाई सायद यो प्रमाण गरिदिन सक्छौँ कि राजनीति मार्फत कुनै काम हुँदैन भन्ने जुन एउटा धारणा मानिसमा थियो, त्यो धारणालाई हामी ध्वस्त पार्नमा पहिलो खुड्किलो हामीले सफलता प्राप्त गरिसकेका छौँ। र आगामी दिनमा यो जिल्लाको सम्भावनाहरू, जिल्लामा हुनुपर्ने चिजहरू के कसरी ल्याउनुपर्छ, कस्तो सम्पर्क राखेर काम गर्नुपर्छ, त्यसमाथि हामी चर्चा गरेर विश्लेषण गरेर हामी ब्युरोभित्र थुप्रै विभागहरू बनाउँछौँ, एक एकवटा विषयलाई हेर्ने र हामी एउटा सही ढङ्गमा एउटा कन्क्रिट प्लान बनाएर यो जिल्लालाई चाहिँ एउटा बङ्गालकै श्रेष्ठ जिल्ला बनाउने दिशामा अगाडि बढ्छौँ। र त्यो मौका चाहिँ आज हामीले पायौँ। यसको निम्ति हामी मुख्यमन्त्रीलाई पनि धन्यवाद दिन्छौँ र कालेबुङको जनता जसले यसलाई समर्थन गरे उनीहरूलाई पनि धन्यवाद दिन्छौँ। र सँगसँगै उनीहरूलाई एउटा जिम्मेवारी पनि यो आउँछ अब कि अब चाहिँ जनता पनि एकदमै सचेत भएर शिक्षित र सचेत हुनुपर्छ र मात्रै उसले आफ्नो अधिकार खोज्न सक्छ।
और साथ में Mister Thompson and other all my board, please stand up and greetings give to the people. Greetings करो। ये लोग भी अच्छा से हमारा साथ कांध पे कांध मिला के ये लोग भी काम करेंगे। And Bharati Tamang, this Harka, then this Man, then I have the हमारा जो प्लेयर छेत्री जो है, हमारा अमित है जो गाना गाते हैं, ऐसा बहुत सारे हैं हमारा प्रेस में जो प्रेजेंट है, सब मिलके कांध पे कांध मिला के हम लोग काम करेंगे, आगे बढ़ेंगे। हम कालिम्पोंग को उन्नति चाहन्छे, हम पहाड़ को उन्नति चाहन्छे, हम पहाड़ को आगे बढ़ने चाहन्छे, हम माँ बहन को इज्जत चाहन्छे, हम हमारा नौजवान को आने वाला दिन अपन पाँव में खड़ा होने के लिए जो भी मदद करेंगे हम करेंगे। आप खाली शांति रखना, अच्छा से रहना, किसी को आग जलाने मत देना। शांति का दीप जलाइए, स्वस्ति का दीप जलाइए, स्वस्ति का दिया जलाइए। और एक ही बात का है, सारे जहां से अच्छा हिंदुस्तान हमारा। रोशनी चांद से होता है, सितारा से नहीं। मोहब्बत शांति से होता है, कामयाबी से होता है, कामों से होता है, जलाने से नहीं है। यही बातों के साथ हम आप लोगों को कंग्रेचुलेशन देने चाहूंगी। Kalimpong Day long live. We are proud to say today we declared the Kalimpong Day, our favorite day, our dream girl, the Kalimpong. Let it be, let it continue according to wisdom of the people. आप लोग अच्छा रहे, बढ़िया रहे, आगे बढ़े और गौरव से कहे हम कालिम्पोंग में कालिम्पोंग का वासी है। कालिम्पोंग जो आप कहते हैं लेप्चा लैंग्वेज में, इसके लिए बहुत बहुत धन्यवाद।
यहाँ वहाँ सारा जहाँ देख लिया, कहीं भी तेरे जैसा कोई नहीं है। 80 नहीं 100 दिन दुनिया घुमा है, कहीं तेरे जैसा कोई नहीं। गया जहाँ भी तेरी याद थी, जो मेरे साथ थी, मुझको तड़पाती रुलाती। सबसे प्यारी तेरी सूरत, प्यार ही बस तेरा प्यार है। तुझे सलाम, तुझे सलाम, तुझे सलाम।